विशेष चर्चा कार्यक्रम आजका कुरा। यस कार्यक्रमको साथमा
श्री स्टिल्स, सिद्ध प्रविधिको शक्ति।
नमस्कार, कार्यक्रम आजका कुरामा शिव शर्माको कार्यक्रम आजका कुरा मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 सुनिरहनु भएको छ। कार्यक्रम आजका कुरामा आजको चर्चित विषयमा विशेष चर्चा गर्ने गर्छौं। गण्डकी प्रदेश सरकारमा सहभागी नेकपा माओवादी केन्द्रका दुई मन्त्रीले राजीनामा दिएका छन्, तर माओवादी केन्द्रले राजीनामा दिए पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। गण्डकी प्रदेशमा मन्त्रीले राजीनामा दिने तर समर्थन फिर्ता लिन किन नसकेको, आजको यो महत्वपूर्ण विषयमा कुराकानी गर्नको लागि हामीसँग माओवादी केन्द्रका नेता एवं गण्डकी प्रदेशका सांसद दीपक कोइराला हुनुहुन्छ। स्वागत छ कालिका एफएममा।
धन्यवाद।
गण्डकी प्रदेशमा मन्त्रीहरूले राजीनामा दिनुभयो तर माओवादी केन्द्रले समर्थन फिर्ता लिन सकेन नि, किन?
हजुर, अब यसमा चाहिँ के छ भने अब जुन राष्ट्रिय परिस्थिति छ त्यो परिस्थितिको कारणले अब अहिले तत्काल एमालेसँग, नेकपा एमालेसँग मिलेर सरकारमा सहयोग गरिराख्ने अवस्था चाहिँ बनेन। त्यस कारणले चाहिँ नि अब एउटा राजनीतिक इस्यु पनि भयो, त्यस कारणले नैतिकताको आधारमा। तर अब समर्थनको बारेमा चाहिँ अहिले तत्काल समर्थन दिएको छैन। अब नयाँ परिस्थिति अब म सरकार छोडिसकेपछि कस्तो परिस्थिति बन्छ त्यसको आधारमा चाहिँ नि अब यो कामहरू अगाडि बढ्छन्।
राजीनामा पनि दिनुभयो, अब सरकार लगभग लगभग छोडिसक्नु भएको छ। नयाँ सरकारको गठन प्रक्रियामा अब अलिकति तदारुकता पनि देखाउनु पर्ने होला।
हजुर, होइन त्यो हुन्छ। अब एउटा कुरा चाहिँ के छ भने स्वाभाविक कुरा हो, जुन पार्टीसँग गठबन्धन गरेर भनौँ न दुईटा पार्टीको रूपमा हामी सरकार बनायौँ, सरकारबाट मन्त्रीहरू फर्किनु भनेको एउटा चाहिँ स्वाभाविक हिसाबले नै त्यो के अरे चाहिँ नि विश्वासको मत फिर्ता लिनु नै हो प्रक्रियाको हिसाबले जे भए पनि होइन। त्यति भइसकेपछि नैतिकताको आधारमा अब मुख्यमन्त्रीज्यूले विश्वासको मत लिन जानुपर्छ सदनमा भन्ने कुरा हो। अब त्यसलाई चाहिँ लिखित रूपमा नै हामीले अविश्वासको प्रस्ताव हाल्ने या विश्वासको मत फिर्ता लिने काम चाहिँ आज हामी गरेका छैनौँ। अब यो स्वाभाविक हो, फेरि स्वतः नै हो नि, मन्त्री अब सरकारमा नबसेर छोडेर हिँडिसकेपछि त अब स्वाभाविक अविश्वासको प्रस्ताव त सरह नै त हो नि।
हतार हतारमा राजीनामा पनि आइहाल्यो। यो कर्णालीमा एमालेका मन्त्रीज्यूहरूले राजीनामा दिए पश्चातको फ्युजन हो भनेर पनि भन्छन् नि मान्छेहरू।
होइन, यसमा चाहिँ कुरा के छ भने यो जस्तो अब यो बारेमा छलफल त पहिला पनि भइरहेकै हो। संसदमा जाने बेलासम्मको अवस्था हेरिकन निर्णय गर्ने भन्ने नै हाम्रो कुरा थियो। अब आज त हामी संसदमै गइसकेपछि अब हामीले केपी ओलीको नेतृत्वमा भएको एमाले, खास गरिकन केपी ओलीले जुन ढङ्गले चाहिँ नि असंवैधानिक कदम चाल्नुभयो त्यसको विरुद्धमा या त्यो कदमको विपक्षमा उभिरहेको कारणले सँगै सहकार्य यो अवस्थामा यही अवस्थामा नै सँगै सहकार्य गर्न जान सक्ने अवस्था चाहिँ त्यहाँ केपी ओलीको नेतृत्वमा रहेको एमालेसँग रहेन। त्यस कारणले हामी ब्याक भयौँ या सरकार छोड्ने अवस्था भयो। किन त्यो कुराको विरोध गरेर नि फेरि सँगै सरकारमा बसिरहने कुरा पनि भएन। तर अब बाँकी कुरा चाहिँ फेरि अविश्वासको प्रस्ताव या नयाँ ढङ्गले हामी कसरी जान्छौँ भन्ने कुरा चाहिँ अब हामी बिस्तारै त्यो बारेमा चाहिँ जान सक्छौँ। नयाँ ढङ्गले नयाँ गठबन्धन गर्ने कुरा त हामीले पहिला पनि भनेको हो। अब यहाँ हाम्रो चाहिँ समस्या के छ भने हाम्रो अलिकति प्राविधिक समस्या छ। त्यो भनेको अविश्वासकै मत के अरे चाहिँ दर्ता गर्न जानको लागि पनि वा मेजोरिटी हामीसँग छैन होइन। त्यो गर्नको लागि पनि हामीले अरू पार्टीहरूसँग सहकार्य गर्नुपर्छ। कङ्ग्रेस, जसपा या राष्ट्रिय जनमोर्चा अरू पार्टीहरूसँग सहकार्य गरेर जान सक्ने अवस्था हो। त्यस कारणले अरू पार्टीहरूसँग पनि अब बिस्तारै कुरा हुन्छ र सरकारको विकल्पहरू खोजी हुन्छ। त्यो उद्देश्यसहित नै हामी सरकारबाट ब्याक भएको हो। तर खालि के भन्दा अविश्वासको प्रस्ताव दर्ता गर्ने कि नगर्ने अथवा विशेष गरी विश्वासको मत के अरे अविश्वासको मत दर्ता गर्ने कि नगर्ने भन्ने कुरा मात्रै हो। अब एउटा हिसाबले सामान्यतया नैतिकताको हिसाबमा त अब त्यो फिर्ता लिएकै नै अवस्था हो। मेरो विचारमा अब मुख्यमन्त्रीले सदनमा चाहिँ विश्वासको मत लिन आउनु होला।
अब जस्तो कोइरालाज्यू, सरसर्ती हेर्दा अविश्वासको प्रस्ताव लैजाने वातावरण बनाए पनि अथवा नयाँ सरकार गठनको प्रक्रियामा तदारुकता देखाउँदै गर्दा प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर, हो,
काङ्ग्रेस यो विषयमा खासै बोलेको अहिले नै छैन।
होइन हाम्रोमा त झन् कङ्ग्रेसको महत्त्वपूर्ण नै रोल छ, किनभने हामी कङ्ग्रेस सेकेन्ड पार्टी हो होइन, माओवादी केन्द्र थर्ड पार्टी हो। अब अविश्वासको मत के अरे विश्वास के अरे दर्ता गर्न जानको लागि पनि तपाईँको कङ्ग्रेससँग 1/3, एक्लैले पनि 1/3 मेजोरिटी छ, 15 सदस्य छ कङ्ग्रेस। कङ्ग्रेससँग सहकार्य नगरिकन त हामी अगाडि बढ्ने अवस्था रहँदैन। कङ्ग्रेससँग गरेर पनि बाँकी अरूसँग पनि गर्नुपर्छ नयाँ सरकारको गठबन्धनको लागि।
अब कङ्ग्रेसको पनि कुरा के थियो भने तपाईँहरू सरकारमा बसिराख्ने, फेरि नयाँ सरकारको विकल्प पनि खोज्ने भन्ने कुरा चाहिँ त्यति मिलेन। हामीले चाहिँ अलिक तपाईँहरूलाई विश्वास सकेनौँ, त्यस कारणले या त तपाईँहरू सरकार छोडेर आउनुहोस्, त्यसपछि नयाँ ढङ्गले सहकार्य गर्न सकिन्छ भन्ने उहाँहरूको पनि कुरा थियो। कङ्ग्रेस लगायत अरू साथीहरूको, अरू पार्टीको साथीहरूको पनि भनाइ के हो भने त्यही सरकारमा बस्ने, त्यही सरकारको विरुद्ध चाहिँ नयाँ गठबन्धन खोजी गर्ने भन्ने कुरा मिलेन भन्ने नै थियो। त्यस कारणले अब झन् कङ्ग्रेसलाई पनि सजिलो भयो नि, हामी त बाहिरै भइसकेपछि।
जस्तो गण्डकी प्रदेशमा पनि कता कता केन्द्रको राजनीतिको हावाले छुने हो कि कता कता केन्द्रमा माओवादी केन्द्र अलमलमा परे जस्तो गण्डकी प्रदेशमा नि अलमलमा पो पर्छ कि?
यस्तो छ, अलमलमा पर्ने भनेको के हो भने हामीले एक्लै गर्न सक्ने अवस्था छैन, रियालिटी के हो त्यही बुझ्नु पर्यो होइन। त्यसरी हामीसँग 1/3 मेजोरिटी पनि छैन, जसरी पनि हामीले अर्को पार्टीसँग सहकार्य गर्नै पर्छ। सरकार बनाउँदा झन् अहिले भइरहेको गण्डकी प्रदेशमा नेकपा एमाले फर्स्ट पार्टीको रूपमा जुन पार्टी छ त्यो पार्टी बाहेक अरू सबै एकै ठाउँमा मिल्नुपर्छ। त्यो त हाम्रो बाध्यता छ नि। निर्वाचनको परिणाम के हो त्यो त एसेस गर्नु पर्यो। निर्वाचनको परिणाम र सङ्ख्या अब संसदमा भएको सङ्ख्याको आधारमा नै आफ्नो स्टेप अगाडि बढाउने हो। त्यस कारणले अरू पार्टीहरूसँग सहकार्य नगरिकन हामी सबै कुरा गर्छौँ भन्ने अवस्था हाम्रो छैन। त्यस कारणले त्यसमा काङ्ग्रेस मेजर पार्टी नै भइहाल्यो, कङ्ग्रेस माओवादी केन्द्र, त्यसपछि जनता समाजवादी र राष्ट्रिय जनमोर्चा चारवटै पार्टी मिल्नुपर्छ। चार पार्टी मिल्न मात्रै बहुमत बन्ने हो, नयाँ सरकार बनाउन सक्ने स्थिति हो। त्यस कारणले हामीले अलिकति वेट एन्ड सी गरेको कुरा चाहिँ के हो भने हामी चारवटै पार्टी नमिल्ने हो र तपाईँको चाहिँ नि अहिलेकै सरकारको निरन्तरता खोज्ने हो भने हामी मध्यावधिमा जान्छौँ। अब अहिले मध्यावधि नहोस्, यो अस्थिरता नहोस् भन्ने पनि हाम्रो चाहना हो। त्यस कारणले पनि अहिले हामीले तत्कालै फिर्ता नलिहाल्नुको एउटा कारण त्यो पनि हो। किनभने अब ठुलो पार्टीको रूपमा सरकार बन्ने र त्यसले त निर्वाचन स्वतः प्रदेश सभाको निर्वाचन गराउनतिर जाने हुन्छ। त्यस कारणले हामीले सरकारको विकल्प पूर्ण रूपमा बलियो बनाएपछि मात्रै नयाँ ढङ्गले अगाडि बढ्ने भन्ने पनि हो।
पछिल्लो प्रदेशको राजनीतिक घटनाक्रमहरू केन्द्रबाट निर्देशित हुन थालेका छन्। यसले अलिकति सङ्घीयता कार्यान्वयनमा समस्या पो खडा गर्छ कि भन्ने कतिपय राजनीतिक विश्लेषकहरूको विश्लेषण हुने गर्छ क्या।
है, यो पछिल्लो चरण होइन, यो पहिलाबाटै जस्तो अहिले केपी ओलीको नेतृत्वमा जुन सरकार छ त्यो सरकार गठन भएदेखि नै सबै कुरामा हस्तक्षेप छ। त्यो त पार्टी भन्दा पनि सरकारले व्यवस्थापन गर्ने कुरा हो नि, पार्टी पनि त्यसमा मेजर हो, एउटा फ्याक्टर त हो होइन। पार्टीले निर्देशन गर्ने के गर्ने भन्ने कुरा चाहिँ एउटा त्यो कुरा के छ भने हामीसँग दुईटा कुरा केन्द्रीकृत छ क्या, एउटा अदालत र अर्को चाहिँ निर्वाचन आयोग। त्यो निर्वाचन आयोग हाम्रो केन्द्रीकृत अवस्थामा छ, किनकि त्यो निर्वाचन आयोगले कुनै पनि पार्टीको केन्द्रीय पदाधिकारी वा केन्द्रीय समितिलाई मात्रै जान्दछ होइन। प्रदेश पार्टीको त त्यहाँ कुनै पनि स्पेस छैन होइन।
तर प्रदेशमा केही न केही स्टेबल त हुनुपर्ने हो नि, अलिकति दरिलो त अवस्था त हुनुपर्ने हो नि।
प्रदेश पार्टी होइन, प्रदेशमा होइन यस्तो। त्यस कारण पार्टीको मेन पार्टीको त अब केन्द्रीय चाहिँ नि भनौँ न लाइनको आधारमा त हुने हो। तपाईँ भन्नुभयो जस्तै प्रदेश पार्टीहरू स्वतन्त्र रूपले आफ्नो निर्णय गर्न, प्रदेशमा स्वतन्त्र रूपले आफ्नो चाहिँ गतिविधि गर्नको लागि स्वतन्त्र त छन्, नभएका होइनन्, त्यसो गर्न सकिन्छ। तर पनि के भने पार्टी त सबै देशभरिकै पार्टी त केन्द्रीय समितिको हुन्छ नि त होइन। त्यस कारणले चाहिँ अब केही न केही केन्द्रीय समितिको या राष्ट्रिय राजनीतिको प्रभाव त भइ नै हाल्छ। राष्ट्रिय राजनीतिबाट बाहिर त प्रदेशको राजनीति जान त सक्दैन, त्यो स्वाभाविक कुरा हो। र त्यसमा चाहिँ एउटा कुरा चाहिँ के हो भने जस्तो सरकारले नै गर्नुपर्ने व्यवस्थापन पनि नगरेका कारणले अझै धेरै भनौँ न सरकारले यहाँ पार्टीहरूको कुरा भन्दा पनि सरकार नै प्रादेशिक रूपमा रहेका सरकारहरू नै स्वतन्त्र रूपमा आफ्ना कामहरू गर्न सकिरहेको छैन। केन्द्रीय सरकारले त्यहाँ अङ्कुश लगाइरहेको, स्वतन्त्रता नदिइरहेको, आफ्नो अधिकार नदिइरहेको अवस्था छ। तपाईँले भन्नुभएको रियालिटी पनि हो। तर पनि यो कुरामा चाहिँ के हो भने फेरि सिङ्गै राष्ट्रिय राजनीतिको प्रभाव केही पनि पर्दैन भन्ने त होइन, त्यसको प्रभाव त परि नै हाल्छ नि।
संसद बैठकमा माओवादीको रणनीति के हुन्छ?
संसद बैठकमा अब अहिले हामीले सरकारको समर्थन फिर्ता नलिसकेको सन्दर्भमा एउटा सन्दर्भ छ होइन। त्यसमा अब हामीले बिस्तारै नयाँ सरकारको विकल्प खोज्ने कुरा हुन्छ, नयाँ सरकारको विकल्प खोज्ने र अगाडि बढ्ने नै कुरा हुन्छ संसदमा। अरू कुरा त अब आफ्ना पार्टीका विचार धारणाको आधारमा संसदमा आउने विधेयकमाथिको छलफल गर्ने कुरादेखि लिएर अरू कुरा त नियमित संसदका गतिविधिहरूमा आफ्नो पार्टीको एउटा चाहिँ धारणाको आधारमा अगाडि बढ्ने कुरा हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता एवं गण्डकी प्रदेशका सांसद दीपक कोइराला। उहाँसँगसँगै गरिएको कुराकानीसँगै आजका कुरा यति नै। आजका कुरा आज नै, भोलिका कुरा भोलि नै। शिव शर्मा बिदा हुन्छु। नमस्कार।
विज्ञान प्रयोग।